चिन्नुहुन्छ भन्दै भन्दै आएको त जसले नि चिन्दो रहेछ। हेर्नुहोस् त, हजुर त देखिनु भएको छ। ए यो आमा त आइरहनुहुन्छ, कस्तो खुसी लाग्छ, हेर्छौँ भन्नुहुन्थ्यो क्या माथिमा मान्छेहरूले।
केही हो नाति, केही बोल्ने?
अङ्ग्रेजी पनि बोल्नु हुँदो रहेछ हजुर त।
उसले सिकाएको नाति।
ओ my God. ए सासुबारीको त्यो फ्रेममा राखौँ ल, उहाँको एक्सप्रेसन पुग्नु क्या, डाउनलोड छ क्या।
त्यो हाँस्छ कस्तो मजाले।
यो कहाँ बनाउनु भएको यो?
यी घरैमा यहाँ।
दर्शकबिन नमस्कार। टिकटक एप यति बेला नेपाली बजारमा निकै नै लोकप्रिय एप बनिरहेको छ। यस्तै सामाजिक विषयवस्तुसँग सम्बन्धित टिकटक बनाएर लाखौँ दर्शकहरूको माया पाएका एकजना पात्रसँग आज यहाँहरूको माझमा जोडिरहेका छौँ।
Hello grandmother, good morning.
Good morning.
Please tell me what's your name?
My name is Manmaya Pokharel.
ल।
अब इङ्ग्लिसहरू हाल्नलाई अनि त्यसपछि चाहिँ अब पछि भनौँ न बनाउँदै गएपछि इङ्ग्लिस भाइरल हुँदै गयो। अब एउटै कन्सेप्ट किन ल्याउने भनेर चाहिँ अब नेक्स्ट कन्सेप्टमा चाहिँ अब त्यो सुनामाया भन्ने आएको थियो नि होइन, अब सुनामाया ल्याउन थालेँ, अब त्यो पनि निकै भाइरल भयो।
हजुर।
अनि त्यसपछि चाहिँ अब फेरि मम्मीलाई पनि मैले एज अ फ्यामिली पुरैलाई चाहिँ सो गरेर चाहिँ होइन, पुरै फ्यामिलीलाई चाहिँ मैले भाइरल गराउन खोजेको र त्यो भइयो भाइरल, त्यसमा पनि भइयो होइन।
ओके। हजुर।
त्यसपछि चाहिँ मम्मी आउनुभयो, मम्मी एउटा बुहारी सासू बुहारीको एउटा कन्सेप्ट ल्याएँ होइन, त्यो पनि फ्यानहरूलाई अब निकै मन पऱ्यो।
हजुर। हजुर।
अनि यसरी चाहिँ
दर्शकहरू, आफ्नै 78 वर्षीय वृद्ध हजुरआमाको स्याहार सुसार गर्दै र ती आमालाई नेपाली भाषा र अङ्ग्रेजी भाषाको अभ्यास र त्यो कला संस्कृति जोगाइराख्नुपर्छ र एउटा घरमा सासू र बुहारीको निकै नै मिलन देखाएर टिकटक बनाइसके पछाडि नेपाली दर्शकले धेरै माया गर्नुभएको आज हामी उनै निर्मल छेत्रीको घरसम्म आइपुगेका छौँ।
आमाले आफ्नो भिडियो पनि त हेर्नुहुन्छ होला नि, कस्तो लाग्छ आमा भिडियो हेर्दा आफ्नो?
हेर्छु। हेर्नु त राम्रो लाग्छ, बनाउनु राम्रो लाग्दैन।
भिडियो हेर्नु चाहिँ राम्रो लाग्छ तर बनाउनु चाहिँ राम्रो लाग्दैन।
राम्रो लाग्छ, बनाउनु त अल्छी लाग्ने हो।
ओके, अब टिकटक बनाउनु।
दर्शकबिन, टिकटकभरि नै एउटा ओठ निकै भाइरल भयो, सुन माया। यो ओठमा टिकटक नबनाउनेहरू निकै कम भेटिए। यही ओठलाई नै फलो गर्दै निर्मल छेत्रीले आफ्नो हजुरआमाकै आवाजमा टिकटक बनाउँदा त झन् करोडौँ करोड दर्शकहरूले माया गरिदिनु भयो। सुन माया, अब म जतिन्जेल बाँच्छु म मेरो नातिलाई त्यतिन्जेलसम्म निकै धेरै माया गर्नेछु। यस्ता यस्ता विषयवस्तु समेटिएका भिडियोले निकै धेरै दर्शकको माया बटुल्न सफल। आज हामी निर्मल छेत्रीको निवासमा आइपुगेका छौँ। दर्शकबिन, यति बेला हामी निर्मल भइरहेको र निर्मल रहिरहेको ठाउँ, जहाँ कि आफ्नै हजुरआमासँग निकै नै राम्रा राम्रा टिकटक बनाएर समाजमा भइराख्ने विकृति र विसङ्गतिलाई पनि अन्त्य गर्नुपर्छ भन्ने त्यो अभिप्रायका साथ टिकटक बनाउनुहुन्छ। उनै निर्मललाई भेटेर निकै नै विशेष खालको कुराकानी आज हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ।
सुन माया, जिन्दगी यस्तै रहेछ, नातिसँग टिकटक बनाएरै जिन्दगी बित्ने भयो।
बुहारी चाहियो। नातिले त कति धेरै माया गर्नुहुन्छ होइन, टिकटकमा देखिन्छ।
अब भाँडा माझ्नु बस्यो भने पनि उठ्नु लगाइहाल्थ्यो, आफै माझ्थ्यो भाँडा, सबै गर्ने, घर बढार्ने, भाँडा माझ्ने, गोबर सोतर जम्मै मम्मी नहुँदा जम्मै गर्छ, सबै गर्छ।
हजुर। नातिले गर्नुहुन्छ?
नेपालमा विभिन्न खालेका समस्याहरू पैदा भइ नै रहन्छन्। सासूले बुहारीलाई गर्ने त्यो विभिन्न खालेका नकारात्मक सन्देशहरूले त झन् यति बेला निकै धेरै चर्चा पाइरहेका पनि हुन्छन्। तर सासू र बुहारी मिल्न सके सुन्दर समाजको निर्माण गर्न सकिन्छ भन्ने अभिप्रायका साथ सासू र बुहारीलाई नै पात्र बनाएर टिकटक मार्फत राम्रा राम्रा कन्टेन्ट सार्वजनिक गर्ने निर्मल छेत्री यति बेला टिकटकभरि नै सबैजनाले खोजिरहनु भएको छ। उनै तपाईँका प्रिय पात्र निर्मल छेत्रीसँग विशेष कुराकानी भएको छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
काम गरेको चाहिँ मलाई उस लाग्दैन कि, कस्तो हुन्छ नि नराम्रो लाग्छ कि आमाले काम गरेको। कति अब भाँडा माझ्दा बस्नुभयो भने चाहिँ ठिक लाग्दैन मलाई, अनि उठाइदिइहाल्छु अनि बस्नुहुन्छ, कराउनुहुन्छ फेरि, काम नगरी फेरि बस्नु सक्नुहुन्न, फेरि रग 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 हिँडेको हिँडे गर्ने हो अब बुढाबुढी मान्छे होइन। अनि त्यहाँ चाहिँ त्यस्तै हो।
कति वर्षको हुनुभयो आमा?
78 वर्षको भएँ।
78 वर्ष हुनुभयो है।
हजुर।
कस्तो तगडा हुनुहुन्छ त, अझै पनि राम्रै हुनुहुन्छ।
के तगडा र बिमारी छु।
ओके, तपाईँहरूलाई टिकटकमा धेरैजनाले हेर्नुहुन्छ, नातिसँगै तपाईँले गर्नुभएको कुराकानी सबैजनाले अति धेरै मन पराउनुहुन्छ। तपाईँलाई थाहा छ होला नि त यो कुरा, कसले भन्छ?
थाहा छ, यसैले भन्छ
यो को हो यो?
नाति।
नाति। नातिको अगाडि ह्यान्डसम नाति भनेर छुटाउनु भयो नि त,
कहाँ छुट्याएको छ, छुट्याएको छैन।
एकदम हिरो नाति भयो नि त होइन?
हिरो नातिको
ओके, तपाईँहरूको भिडियोमा नातिले कति धेरै माया गर्नुहुन्छ नि त हजुरलाई, अनि कस्तो लाग्छ?
राम्रै लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ। म अब यता नातिसँग कुरा गर्छु ल एकछिन।
हुन्छ।
ओके, तपाईँले हजुरआमालाई एकदम धेरै माया गर्नुभएको भिडियोहरू बनाउनुहुन्छ, खास गरी कहिले सुरु गर्नुभएको थियो?
यो चाहिँ लगभग 1-1.5 वर्ष पहिलादेखि हो, पहिल्यैदेखि नै बनाउँथेँ।
हजुर
त्यति बेला अब टिकटक अलि चलाइन्थेन खासै होइन।
हजुर
अब त्योभन्दा पहिला चाहिँ यत्तिकै भिडियो सानो सानो क्लिप्स लिएर गानाहरू भिडियो त हुन्छ नि एडिट गरेर चाहिँ आमालाई चाहिँ मैले देखाउँथेँ।
हजुर।
आमा चाहिँ खुसी हुनुहुन्थ्यो त्यो भिडियो हेर्दाखेरि होइन। अब त्यसपछि चाहिँ अब विगतै अब टिकटक चलाउँदै गएँ। त्यसपछि चाहिँ आमाको सुरुमा चाहिँ इङ्ग्लिसवाला हाल्थेँ मैले, अब इङ्ग्लिसहरू हाल्न लागेँ। अनि त्यसपछि चाहिँ अब पछि भनौँ न बनाउँदै गएपछि इङ्ग्लिस भाइरल हुँदै गयो। अब एउटै कन्सेप्ट किन ल्याउने भनेर चाहिँ अब नेक्स्ट कन्सेप्टमा चाहिँ अब त्यो सुनामाया भन्ने आएको थियो नि होइन, अब सुनामाया ल्याउन थालेँ, अब त्यो पनि निकै भाइरल भयो।
हजुर।
अनि त्यसपछि चाहिँ अब फेरि मम्मीलाई पनि मैले एज अ फ्यामिली पुरैलाई चाहिँ सो गरेर चाहिँ होइन, पुरै फ्यामिलीलाई चाहिँ मैले भाइरल गराउन खोजेको र त्यो भइयो भाइरल, त्यसमा पनि भइयो होइन।
ओके। हजुर
त्यसपछि चाहिँ मम्मी आउनुभयो, मम्मी एउटा बुहारी सासू बुहारीको एउटा कन्सेप्ट ल्याएँ होइन, त्यो पनि फ्यानहरूलाई अब निकै मन पऱ्यो।
हजुर हजुर।
अनि यसरी चाहिँ अब सुरु भएको सबैलाई मन।
सुरु भएको अहिले त तपाईँहरूलाई मिलियन्स अफ भ्युवर्सहरूले हेर्नुहुन्छ होइन, एकदम धेरै सपोर्ट पनि गर्नुहुन्छ।
हजुर।
आमालाई यो कुराहरू सबै तपाईँले नै सिकाउनुहुन्छ, के गर्नुहुन्छ?
कतिपय कुराहरू त लगभग मैले सिकाइरहेको हुन्छु। अब धेरै चाहिँ अब हुन्छ नि बिचमा अब टिकटक बनाउँदाखेरि चाहिँ धेरै के बिर्सिने भनौँ न, अब बुढापाका मान्छे अब होइन, अब त्यो सन के अरे सोच्न सक्ने क्षमता अलिक कमै होला सायद, त्यही भएर बार बार भनिरहनुपर्छ। तर चाहिँ राम्रो बन्छ, लास्टमा गएर चाहिँ फाइनली चाहिँ एउटा राम्रो कन्सेप्टको भिडियो चाहिँ बनाइन्छ।
धेरै राम्रो बनाउनुहुन्छ, राम्रो भन्दा पनि एकदम राम्रो बनाउनुहुन्छ।
हजुर,
ओके, आमाले मान्नुहुन्छ नातिले कर गर्नुपर्छ कि आफै मान्नुहुन्छ आमाले?
अब आफै त के मान्छे कोही बेला कराउँछ, कोही बेला आफै नि गर्ने।
ओके, यो कुरा चाहिँ नातिलाई सोध्नुपर्ने मैले, आमाले मान्नुहुन्छ?
मान्नुहुन्छ भन्दा पनि चाहिँ कर लाउनुपर्छ भनौँ न।
हजुर हजुर।
कहिलेकाहीँ अब मान्नुहुन्छ होइन, अब मुड हो होइन, अब आफैले चाहिँ मेरो मुडको कुरो भन्नुहुन्छ, अब त्यो बनाउनुहुन्छ,
ए ए ए बनाउनुहुन्छ, प्रायः मान्नुहुन्छ।
प्रायः मान्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब रिस उठिहाल्छ होइन, त्यो बेला चाहिँ रिसाउनुहुन्छ, त्यही पनि फकाएर चाहिँ बनाइन्छ।
ओके, बनाउनुहुन्छ।
हजुर,
तर धेरै राम्रो बनाउनु भएको हुन्छ टिकटकहरू, धेरैजनाले धेरै राम्रो कमेन्ट पनि गर्नुहुन्छ। खास गरी यस्ता खालको कमेन्टहरू त तपाईँहरूले पनि त पढ्नुहुन्छ होला।
कमेन्टहरू पढ्छु, देख्छु, अब रमाइलो आउँछन् कमेन्टहरू पढ्दा पनि होइन, हाँसो लाग्छ।
हजुर हजुर।
अब के भन्ने,
ओके, म अब उता आमातिर जान्छु है त, हजुरआमातिर। ओके, नातिले माया गरेर टिकटक बनाउनुहुन्छ, धेरैजनाले हेर्नु पनि हुन्छ, कस्तो राम्रो हजुरआमा पनि भन्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, राम्रै लाग्छ, सबै राम्रो लाग्छ,
हजुर, सबै राम्रो लाग्छ। नातिले कमेन्ट पढेर सुनाउनुहुन्छ?
सुनाउँछ।
ए, सुनाउनुहुन्छ।
अब कहिलेकाहीँ चाहिँ अब भन्थेँ होइन, कमेन्टमा चाहिँ अब सासू बुहारीको एज हाल्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब थुप्रै अब केटीहरू भनौँ, अब एज अ बिहा गरेको मान्छेहरू छ नि, आइमी मान्छेहरू, उहाँहरूले धेरै मन पराउनुहुन्छ। आमासँग बनाएपछि चाहिँ एज अ सबैले मन पराउनुहुन्छ कि।
ओके, अब विशेष गरेर के हुन्छ भने नातिले हजुरआमासँगको जुन त्यो खालको माया देखाउनुहुन्छ, प्रायः त्यस्तो खालको माया देख्न पाइँदैन।
हजुर,
तपाईँले चाहिँ त्यो भिडियोबाटै देखाउनुहुन्छ र रियालिटीमा आइसकेपछि हामीले पनि पायौँ होइन। तपाईँहरूले चाहिँ हजुरआमासँग एकदम क्लोजमा हो तपाईँ?
म एकदमै क्लोज, सानैदेखि हजुरआमा भनेपछि म हुरुक्कै हो एकदमै।
हजुर
म अब यहाँ त अब म खासै होइन, हप्तामा एक बेला आउँछु, म कलेज पढ्छु होइन, उता पर बसेर पढ्छु, हप्तामा एक बेला आउँछु।
हजुर।
त्यो बेलामा चाहिँ 3-4वटा भिडियो चाहिँ बनाएर लैजान्छु अनि उतै गएर अपलोड गर्छु। यहाँ अब आउन भ्याउन्न म होइन, हप्ता हप्तामा एक एक फेर आउँदाखेरि चाहिँ टिकटक अब फकाइ फकाइ बनाउँछु र लान्छु, अनि त्यसपछि चाहिँ अपलोड गर्छु। अहिले चाहिँ अब फ्री छ, जति जति मन बेला लाग्छ त्यति बेला बनाइ हुन्छ।
ओके, पढाइको कुरा गर्नुभयो, कतिमा पढ्नुहुन्छ तपाईँले?
अहिले चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर भनौँ, फोर्थ सेमेस्टर।
सेकेन्ड इयर।
हजुर, फोर्थ सेमेस्टर।
ओके, फर्स्ट सेमेस्टरमा हुनुहुन्छ। के पढिराख्नु भएको छ?
अहिले बिएचएम होटल म्यानेजमेन्ट गर्दैछु।
हजुर
अब चाहिँ अझै 1.5 वर्षको कोर्स छ, त्यसपछि चाहिँ विगतै अब इन्टर्नसिप हुन्छ।
हजुर। त्यसपछि फेरि जब सुरु हुन्छ।
अझै प्रोसेस धेरै ठुलै छ अझै।
ओके, यतापट्टि हजुरआमाकोमा जाउँ है त। नातिले कतिको माया गर्नुहुन्छ आमा?
माया धेरै गर्छ, धेरै माया गर्छ नातिले मलाई।
नि नाति बिना त बस्न सक्नु हुँदैन, नातिले हजुरआमा खोजिराख्नुहुन्छ भन्नुहुन्छ।
माया अब नाति पढ्न गयो भने फेरि निरस भइहाल्छु।
ए, नातिले के के कुराहरू गर्नुहुन्छ त आमा?
ए कुरा त के के पनि के के पनि जान्दछ।
नातिको बारेमा केही कुरा खोलिदिनु पर्यो आज। नाति कतिको हरामी, कतिको राम्रो
राम्रो छ, हरामी छैन।
नि?
राम्रो छ।
केही पनि त्यस्तो केही गर्नु हुँदैन? कहिलेकाहीँ हजुरआमालाई दुःख दिनुहुन्न?
दिन्न दुःख त
दिनुहुन्न। ए अहिले त ठुलो हुनुहुन्छ, एकदम ज्ञानी राम्रो देखिनुहुन्छ नि त।
भन्नु नि।
पहिला सानोमा कस्तो हुनुहुन्थ्यो?
सानोमा पनि राम्रै गर्थ्यो, बुद्धि आएपछि राम्रै गर्नु थाल्यो, बुद्धि नआउने त अब के जान्नु र।
बुद्धि आएपछि त जहिले राम्रो गर्नुभयो।
राम्रै गर्नु थाल्यो।
ए अब तपाईँहरूले त इङ्ग्लिस पनि बोल्नुहुन्छ नि त आमा, होइन?
इङ्ग्लिस त खोइ के भन्नु र, म
इङ्ग्लिस बोल्नुहुन्छ नि त, हजुरलाई आउँछ
बोल्थेँ पहिला त, अब अहिले जान्दिनँ त,
अहिले? अहिले जान्नुहुन्न।
पहिला पहिला चाहिँ इङ्ग्लिसको त्यो कन्सेप्ट बनाइरहँदाखेरि चाहिँ अलिअलि नलेज हुन्थ्यो।
हजुर हजुर
त्यसपछि चाहिँ अब नेपाली बोलिरहँदाखेरि चाहिँ अब बुढाबुढी मान्छे होइन, नपढेको मान्छे, अब मुखले सिकाएको त अलिकति उस हुन्छ नि त नबोल्दाखेरि।
हजुर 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 हजुर
त्यहाँदेखि चाहिँ अहिले चाहिँ अलिक बेस हुने। बिहान बिहान सधैँ गुड मर्निङ चाहिँ भन्छु मैले, गुड मर्निङ अनि वाट्स your name यो चाहिँ सधैँ चाहिँ भन्छु। अनि त्यति चाहिँ भन्न जान्नुहुन्छ, अरू चाहिँ कन्टिन्यू सिकाइरहनुपर्छ बल्ल भन्नुहुन्छ।
अरू बिर्सेँ।
त्यसपछि भन्नुहुन्छ। आमाले खासमा कति पढ्नु भएको छ? पढ्न जानुभयो स्कुलमा?
पढेको त एउटा पनि छैन, पढेकै होइन, एउटा अ क छैन मलाई पढाइ
ए ऊ टाइममा स्कुलहरू थियो कि थिएन आमा?
थियो, नपढेको, नगएको पढ्नु
ए कस्तो जानु भएन कि?
नगएको।
ए
पठाउनु त स्कुल त पठाउँथ्यो, अब जाँदैन थियौँ, खेल्ने गर्ने गाउँमा खेल्ने आउने त्यस्तै भइयो।
खेल्दा ठिक्क भयो, पढाइमा ध्यान गएन त्यसो भए।
गएन।
ए ओके, अहिले त नातिले सिकाउनुहुन्छ, सिक्दाखेरि कस्तो लाग्छ आमा इङ्ग्लिस बोल्न सिकाउँदाखेरि विशेष गरेर?
त्यही पनि सिकाउन्जेल जान्दछु, त्यहाँबाट एकछिन बिर्सिहाल्छु, भुलिहाल्छु।
त्यसपछि बिर्सिहाल्नुहुन्छ नि। ओके, नातिले टिकटकमा तपाईँहरूलाई देखाउनु भएको छ, देश विदेश सबै संसार सारातिर पुर्याइदिनु भएको छ, सबैजनाले चिन्नु भएको छ, तपाईँ त फेमस हुनुभएको छ नि आमा।
फेमस भयो नि, अब के गर्नु, नजाने भए त
ओके, अब नाति यस्तो राम्रो हुनुहुन्छ त, चिटिक्क परेको ह्यान्डसम नाति हुनुहुन्छ, के खुवाउनुहुन्छ?
के खुवाउनु त, दाल र भात।
दाल र भात। धेरैजनाले सोध्ने क्वेसन हो यो, तपाईँलाई त्यहाँ तल कमेन्टमा लेखिरहेको हुन्छन्, नाति कस्तो राम्रो मन पर्यो मलाई दिनु पर्यो भन्छन्, दिने हो त आमा?
खै दिनुहुन्न होला,
नदिने?
नदिने।
ल्याउनु पर्छ बरु है,
नातिले बरु ल्याउला खोजेर, नदिने।
नातिलाई चाहिँ नदिने। ए साँच्चीकै दिनुहुन्न त? कस्तो लान खोजिरहेको हुन्छ नि तल कमेन्टमा। ओके, हजुरआमाले केही कुराहरू कहिलेकाहीँ सेयर गर्नुहुन्छ, त्यही हजुरआमाले कहिलेकाहीँ दिक्क लागेर टिकटक बनाउँदाखेरि नगरौँ भन्ने खालका कुराहरू कहिले गर्नुहुन्छ कि गर्नु?
त्यस्तो नगरौँ भन्नाले पनि चाहिँ मैले चाहिँ तिमी भन्छु आमालाई चाहिँ होइन, तिमी जो भन्छु है त, तपाईँ के भन्ने।
ए
त्यो चाहिँ बनाउँदाखेरि चाहिँ उसले स्यास्या हुन्छ कि आमालाई चाहिँ, अनि त्यहाँनिर चाहिँ स्यास्या भयो भने चाहिँ मैले चाहिँ अब एकछिन रेस्ट दिन्छु, त्यसपछि फेरि बनाउँछु।
हजुर,
त्यही मेन प्रब्लम भनेको अरू केही छैन, अरू सबै स्वास्थ्य हुनुहुन्छ होइन, त्यही दमको बिमारी छ, फेरि स्यास्या हुन्छ, त्यति हो प्रब्लम भनेको मलाई, अरू चाहिँ खासै केही छैन।
ओके, खास गरी तपाईँहरू दुईजनाको माया, हजुरआमा र नाति बिचको जुन माया हुन्छ नि, खास गरी अरूले त हजुरआमालाई हेला गरेको, सासू बुहारी अलग्गै भएको धेरै कुराहरू आउँछन्, त्यस्तो केस हामीले पनि हेरेका छौँ कतिचोटि होइन। त्यो सुन्दा देख्दा पनि कस्तो नमजा लाग्छ क्या हामीलाई, तर तपाईँहरूको यो माया देख्दाखेरि कस्तो मन छुन्छ क्या तपाईँहरूको भिडियोले, तपाईँहरूको मायाले। अब एकचोटि सुन माया भन्नुहोस् त नातिलाई।
सुन माया,
एकदम
यो सुन माया भन्दाखेरि कस्तो भएको थियो आमा सुरुमा?
सुरुमा त खोइ
सुरुमा सुन मायाको भिडियो बनाउँदाखेरि कति गाह्रो भएको थियो?
के भनेको थियो पनि गाह्रै भएको थियो।
भएको थियो? ए के के भएको थियो भन्नु त, कतिचोटि सिकाउनु परेको थियो?
त्यो त्यतिखेर चाहिँ शिवरात्रिको टाइम थियो कि होइन, त्यहाँनिरबाट चाहिँ हामी चाहिँ अलि देखिन थालेको टिकटकमा चाहिँ हुन्छ नि, फर you पेजमा चाहिँ धेरै देखिन थालेको।
ओके, हजुर,
त्यो चाहिँ अब शिवरात्रिको टाइममा तोपसोपको कस्तो कस्तो भिडियो बनाएको, एक दुईवटा लाइन त आउँछ होला नि तोप खानु, त्यो भनिदिनु त, एक फेरि
आउँछ कि।
तोप खाने बेला ल ल गरौँ त।
भनिदिनु त तोपवाला।
सुन माया, अहिलेको भल्याङट्याङ यस्तै भयो, अर्को भल्याङट्याङमा तोप खाउँला है।
यही भिडियोले चाहिँ अलिकति चाहिँ फलोवर्स धेरै गेन भयो होइन, त्यही भएर फर you पेजमा पनि धेरै आउनु थाल्यो।
हजुर,
त्यहाँदेखि चाहिँ हामी चाहिँ भाइरल हुन कन्टिन्यू भाइरल हुँदै गएको।
ओके, त्यसपछि त मिलियन्स अफ भ्युज जहिले आइरहेको हुन्थ्यो।
हजुर, त्यसपछि चाहिँ
ओके, अब एकचोटि फेरि केही रमाइलो गरौँ होइन?
सुन माया, बुढेसकाल लाग्यो, नातिनी बुहारी नदेखी मरिन्छ होला।
ओके, यो चाहिँ कस्तो हो कि आमाले ठ्याक्कै मिलाएर भनिदिनुहुन्छ नि त एउटा वेमा होइन, प्रायः भन्न सक्नु हुँदैन।
कतै भेटाएको त्यो वर्ड भन्दा पनि होइन, आफैले क्रिएट गरेको वर्ड चाहिँ उसलाई सजिलो लाग्छ कि।
हजुर।
यो चाहिँ मैले आफैले बनाएर दिएँ भने चाहिँ फ्याट्टै भनिदिनुहुन्छ।
ए
अब कहीँबाट अब त्यो लाइनहरू भेटिन्छ नि त शब्दहरू, त्यो दिएँ भने चाहिँ अकमकाउनुहुन्छ धेरै चाहिँ।
हजुर हजुर हजुर। ओके,
आफै मनमा लागेको चाहिँ खुलेर भन्न सक्नुहुन्छ।
नातिलाई के के खानेकुराहरू मनपर्छ? नातिले के के माग्नुहुन्छ?
नातिलाई त सबै कुरो मनपर्छ।
सबै
केही यस्तो डिमान्ड गर्नुहुन्न?
हुन्न,
कहिलेकाहीँ पैसा माग्नुहुन्छ कि माग्नुहुन्न?
अगाडि आएर
माग्दैन
पैसा माग्नुहुन्न?
सबै भन्ने।
माग्दैन माग्दैन, बरु मलाई दिन्छ भएको बेलामा, माग्नु त माग्दैन।
अच्छा, हजुरलाई चाहिँ दिनुहुन्छ। पहिला सानो छँदाखेरि हजुरआमाले पैसा दिनुहुन्थ्यो होला, याद गर्नुहुन्छ?
हामी 3 महिनामा चाहिँ सबैभन्दा चाहिँ हेरेको चाहिँ मलाई जो होइन, सानोमा चाहिँ धेरै बोक्ने डुलाउने टाढा टाढा के के अब देखाउनु लैजाने होइन, सबभन्दा चाहिँ दुःख चाहिँ मैले जो दिएको र मलाई जो उहाँले चाहिँ धेरै सानोमा चाहिँ केयर गरेको।
हजुर। ओके, हो आमा?
हो,
अघि भन्नुभन्दा त भन्नुभएको थियो नि त, अहिले नातिले भन्नुभयो बल्ल।
यसैलाई माया गर्थेँ कि सानैदेखि, अर्को नातिलाई नातिनीलाई भन्दा पनि।
हजुर हजुर हजुर।
हामी 3 महिनामा चाहिँ
किन के थियो विशेष, के थियो नातिमा चाहिँ?
सानैदेखि हुर्काएपछि त माया हुने रहेछ नि त।
हजुर, त्यही कुरा नै विशेष भयो।
अँ,
ए, भनेपछि सानोमा उहाँलाई अलिक केयर गर्न पाउनु भएको थियो, उहाँहरूलाई चाहिँ पाउनु भएको थिएन होला हो?
त्यही हो।
नातिले त कति धेरै माया गर्नुहुन्छ होइन, टिकटकमा देखिन्छ।
अब भाँडा माझ्नु बस्यो भने पनि उठ्नु लगाइहाल्थ्यो, आफै माझ्थ्यो भाँडा, सबै गर्ने, घर बढार्ने, भाँडा माझ्ने, गोबर सोतर जम्मै मम्मी नहुँदा जम्मै गर्छ, सबै गर्छ,
हजुर। ए नातिले गर्नुहुन्छ? ए तपाईँ हजुरलाई गर्नु पर्दैन त्यसो भए,
पर्दैन, मलाई केही गर्नै पर्दैन थियो।
केही पनि गर्नु दिनुहुन्न? कस्तो ज्ञानी नाति त। अब यो भनेपछि झन् पछि लाग्छन् अब, हो कि भन्नु त?
हो,
अब पछि लाग्छन् झन् धेरै। अब डर भयो नि आमा, के गर्ने,
लाग्दैनन् पछि त लाग्दैन।
लाग्छन् अब हेर्नु होला त। हो, तपाईँले काम गर्नुहुन्छ?
गरिन्छ भनौँ होइन।
हजुर
अब बिहान बेलुकी अब मम्मी हुनुभयो भने चाहिँ गर्नुहुन्छ बिहानको काम, साँझ चाहिँ भैँसी छ, भैँसीलाई अब पानी सानी दिने यताउति सबै गरिन्छ, पराल सराल हालिदिने चाहिँ गर्छु।
हजुर
खाना पकाउने मम्मी हुनुभयो भने खाना चाहिँ आफै पकाउनुहुन्छ होइन, बाहिरको काम चाहिँ मैले गर्छु, भित्रको काम चाहिँ मम्मीले गर्नुहुन्छ।
हजुर
अब मम्मी जो नहुँदा अब घरमा कोही नहुँदा त सबै गर्नु पऱ्यो, आमाले सक्नुहुन्न।
हजुर हजुर
आमाले सक्ने भनेको अब त्यही यता कुखुरा सुखुरा हेर्ने त्यही हो।
हजुर।
मैले चाहिँ अब यताउति सबै बाख्रा भैँसी सबै स्याहार्नुपर्छ नहुँदाखेरि।
घाँस काट्ने, के भाँडाहरू माझ्ने, सबै कामहरू गर्नुहुन्छ, घर सफा गर्ने?
त्यो त अब नभएपछि त अब बाध्यताले पनि गर्नै पऱ्यो होइन। अब मम्मी नभएपछि आमाले सक्नुहुन्न भनेपछि त गर्नै पऱ्यो, गर्नै पर्छ त्यो चाहिँ।
ओके, त्यो काम सबै गर्नुहुन्छ।
हजुर,
ओके, आमालाई चाहिँ गर्न नदिउँ भन्ने मनमा आउँछ।
आमालाई चाहिँ काम गरेको चाहिँ मलाई उस लाग्दैन कि, कस्तो हुन्छ नि नराम्रो लाग्छ कि आमाले काम गरेको। कति अब भाँडा माझ्न बस्नुभयो भने चाहिँ ठिक लाग्दैन मलाई, अनि उठाइदिइहाल्छु अनि बस्नुहुन्छ, कराउनुहुन्छ फेरि, काम नगरी फेरि बस्नु सक्नुहुन्न, फेरि रग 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 हिँडेको हिँडेको गर्ने हो अब बुढाबुढी मान्छे होइन। अनि त्यहाँ चाहिँ त्यस्तै हो, काम गर्नु चाहिँ अब मन आउँदा चाहिँ गर्नुहुन्छ, अब बाहिर जाँदा यताउति भित्र बाहिर गर्नुहुन्छ आफैले। म आएपछि चाहिँ मेरो आँखाको सामुन्ने मैले गर्नु दिन्न।
ओके, भनेपछि नातिले कति धेरै माया गर्नुभएको थियो नि?
धेरै माया गर्छ नातिले त।
आमाले चाहिँ कति गर्नुहुन्छ?
को आमाले?
हजुरले चाहिँ?
को आमाले फेरि
आमाले नि गर्ने हो माया, नातिले नि गर्छ।
नातिले नि गर्नुहुन्छ। कस्तो लाग्छ आमा, नाति चाहिँ नाति हो जस्तो लाग्छ कि कहिलेकाहीँ त तपाईँहरू त साथी साथी जस्तो पनि देखिनुहुन्छ त?
नाति हो नि कहाँ साथी हुने हो।
तपाईँहरू कस्तो कुरा मिलेको त? अनि तपाईँहरू त बुहारीलाई एक्लै पार्नुहुन्छ फेरि।
अब
बुहारीलाई पो एक्लै पार्ने।
त नाति र हजुरआमा मिल्ने, बुहारीलाई एक्लै पारिदिने हो, त्यस्तै हो?
अब हाम्रो आमा चाहिँ होइन, अब
होइन, एक्लै पारेको।
हजुर
भिडियो बनाउँदा चाहिँ अलिक टाठी हुनुहुन्छ कि, एकदमै चर्को स्वरले बोल्ने गर्नुहुन्छ होइन।
हजुर।
अब मम्मीमा चाहिँ त्यस्तो छैन, मम्मी चाहिँ जब बोल्न खोज्नुहुन्न, मतलब लजाउनुहुन्छ भनौँ न। एज अब कोही मोबाइलमा भिडियोमा बनाउँदाखेरि लजाउँछ नि त कोही, उमा चाहिँ त्यस्तो छैन, मम्मी चाहिँ लजाउनुहुन्छ, त्यही भएर चाहिँ साइडमा पछाडि राखिदिन्छौँ, मम्मी काम हेर्ने मात्रै हो।
ओके, आमाले आफ्नो भिडियो पनि त हेर्नुहुन्छ होला नि, कस्तो लाग्छ आमा भिडियो हेर्दा आफ्नो?
हेर्छु, हेर्नु त राम्रो लाग्छ, बनाउनु राम्रो लाग्दैन।
भिडियो हेर्नु चाहिँ राम्रो लाग्छ तर बनाउनु चाहिँ राम्रो लाग्दैन।
राम्रो लाग्छ, बनाउनु त अल्छी लाग्ने हो।
ओके, अब टिकटक बनाउनुहुन्छ, नातिले तपाईँलाई टिकटक बनाउन सघाउनुहुन्छ, दुवैजना मिलेर बनाउनुहुन्छ, धेरैजना मान्छेले चिन्छन्। हामी पनि अघि माथिबाट सोध्दै आउँदा ए त्यो आमा त्यो नाति भनेर भन्दै हुनुहुन्थ्यो कि, यहाँ वरिपरि के भन्नुहुन्छ आमा टिकटक बनाएको?
सबैले राम्रो भन्छन्।
हजुरआमालाई टिकटकमा देखाउनु भयो तपाईँले, हजुरआमालाई जुन रियालिटीमा माया गर्नुहुन्थ्यो त्यो कुरा भिडियोमा पनि देखियो। यति बेला टिकटक बनाएर यसरी भाइरल भइरहँदा, यति फेमस भइरहँदा होइन, कस्तो लाग्छ?
हजुर।
वरिपरिका मान्छेहरूले के भन्नुहुन्छ, कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ?
अब राम्रै लाग्छ भनौँ होइन, वरिपरिको मान्छेहरूले भन्दा पनि अब यो घर कस्तो खुसी हो होइन, यो घरमा जस्तै सबै घरमा भइदिए हुन्थ्यो, त्यो अरूको मुखबाट सुन्दाखेरि आनन्द फिल हुन्छ कि।
हजुर, ओके ओके
अब आफ्नै घरमा त अब कस्तो भइरहेछ त्यो त अब हामीलाई थाहा छैन, तर कोही बाहिरबाट आएको मान्छेले चाहिँ यो घरमा यस्तो राम्रो छ भन्दाखेरि चाहिँ निकै खुसी लाग्छ।
ओके,
बाहिरबाट मान्छेहरूले भन्छन् नि यो घर यस्तो हो, यस्तो राम्रोसँग मिलेर बस्छन् सासु बुहारी भन्दाखेरि चाहिँ खुसी लाग्छ मलाई पनि। अब त्यो भिडियोले चाहिँ मैले प्रत्येक घरलाई चाहिँ एउटा हुन्छ नि सजेस्ट गरिरहेको, एउटा सजेसन दिन्छु नि, त्यो चाहिँ दिएँ जस्तो लाग्छ कि कसै हजुर म्यासेज गयो जस्तो त्यो चाहिँ गइरहेछ।
हजुर हजुर, ओके, एउटा म्यासेज गएको जस्तो पनि भयो। हजुर, नाति र हजुरआमाको माया सँगै चाहिँ सासु बुहारीको माया कस्तो राम्रो देखिन्छ भिडियोमा नि आमा।
हजुर
आज आमा किन नबोल्नु भएको त?
आमा बोल्नु न उनले।
के बोल्ने त अब, हाम्रो सासुबुहारीको भिडियो गाउँघरमा पनि राम्रो होस् भनेर बनाएको हामीहरूले,
त्यही भएर बनाउनुहुन्छ। ऊ बेलामा पहिलेको कुरामा जाऊँ है आमा, थोरै फर्केर सानो छँदाखेरि ऊ टाइममा तपाईँहरूको टाइममा त यस्तो केही पनि थिएन, अहिले यो सबै कुराहरू आए, अहिले कस्तो लाग्छ आमा?
बनाउनुहुन्छ थिएन। अहिले त धेरै राम्रो लाग्छ नि त, नातिले यस्तो सिकायो बनायो, खुसी लाग्छ।
हजुर, तपाईँहरूको जमानामा त केही पनि थिएन, फोन थिएन, मोबाइल थिएन,
थिएन हाम्रो जमानामा त मोबाइल पनि थिएन, केही पनि थिएन।
केही पनि थिएन। अब अहिले त यस्तो सबै कुराहरू छ, कहिलेकाहीँ अचम्म लाग्दैन आमा त्यो टाइममा त?
अहिले त अब लाग्छ अचम्म त
अब पहिला अब मोबाइल सोबाइल त्यस्तो त केही पनि थिएन होइन,
थिएन, चिठी लेख्नु पर्थ्यो।
चिठीको चलन थियो त्यति बेला।
चिठी लेख्नुभयो हजुर आमाले कहिले? कसैले लेख्नुभयो चिठी?
कहाँ पढेको छु र लेख्नु,
हजुरबुवालाई कहिले काहीँ चिठी लेख्नु भएन? लेख्नु भएन।
पढेको भए पो लेख्नु।
यति राम्रो नाति, यस्तो ह्यान्डसम नाति भएपछि हजुरबा पनि पक्कै ह्यान्डसम हुनुहुन्थ्यो होला है?
त्यस्तै हजुरबा पनि नपढेकै पढेको थिएँ।
ए के अरे हजुरको श्रीमान, उहाँको हजुरबुवा कस्तो हुनुहुन्थ्यो?
नपढेकै पढेको थिएँ,
हेर्दाखेरि कस्तो हुनुहुन्थ्यो?
हेर्दा त राम्रै थिएँ।
ठ्याक्कै नाति जस्तै हुनुहुन्थ्यो कि
यस्तो त थिएन।
यति राम्रो थिएनन् भन्ने हो कि नातिलाई माया गरे होला?
होइन, राम्रो त राम्रै हुनुहुन्थ्यो,
कसरी भेट भएको थियो आमाको त्यति बेला हजुरबुवासँग?
हजुरबा त्यति बेला चाहिँ हजुरबा हजुरआमाको चाहिँ होइन, मतलब हजुर र हजुरबाको चाहिँ कसरी भेट भएको थियो भन्न खोजेको।
हाम्रो भेट त अब उहीँ कालिम्पोङमा गएर, उहीँ म उहीँ हो बसी बस जन्मथलो उहीँ हो।
ए हजुर हजुर हजुर
अब बुढाको प्युठान हो, उहीँ दार्जिलिङमा भेट भयो, बिहा गरियो
हजुर। ए कति वर्षमा बिहे गर्नुभएको आमा?
25 वर्षमा।
25 वर्ष हुनुभएको थियो तपाईँ?
हजुर,
ए त्यो टाइममा पनि। ए कस्तो लभ पारेर बिहे गर्नुभयो कि भागेर के गरेर गर्नुभयो?
भागेर हो,
भागेरै गर्नुभयो।
भागेरै हो।
ए कति दिन देखा भेट भएपछि भाग्नु भएको थियो?
एकै दिनमा भेट पनि भयो, भागि पनि हालियो।
एकै दिन देखियो एकै दिन भागियो।
भागिहालियो।
ए
पहिलादेखि देखा भेटै नभएको नभएको,
नभएको एक्कासी हजुरबासँग भेट भयो, त्यसपछि भागिहाल्नुभयो।
भागिहाल्यौँ।
ए त्यस पश्चात उतै बस्नुभयो कि यतै नेपालमै भाग्नु भयो कि उता कालिम्पोङतिर भाग्नु भयो?
उता दार्जिलिङमा नोकरी थियो, उहीँ नोकरी गर्ने, उहीँ बस्थ्यौँ।
हजुर हजुर, पछि आउनुभएको यता।
यहाँ त रिटायर भएर आएको क्या, यहाँ पछि आएको।
ए त्यस पश्चात नाति त यतै जन्मिनु भएको होला है?
यतै जन्मेको,
ए भनेपछि त उति बेला
त्यही हो
मेरो छोराछोरी उतै जन्मेको हुन् सबै, नाता नातिना मात्रै यहाँ।
ए सबै। हजुर। ए कति छोराछोरी त हजुरको?
मेरो 4 बहिनी छोरी, 2 भाइ छोरा,
हजुर दुई भाइ छोरा। उहाँ चाहिँ कुन चाहिँ छोराको छोरा?
जेठाको।
जेठाको। ए भनेपछि हजुरबुवा जस्तै देखिनुहुन्छ होला।
हजुर हजुर जस्तै देखिन्छ।
भन्दा हुन्छ,
हजुरबा त झन् ठुलो अनुहारको गोरो थिए।
ए उहाँ कालो हुनुहुन्छ? हजुर भन्नु भन्नु।
के भन्नु र खोइ,
भन्नु
यस्तै अग्लो हुनुहुन्थ्यो?
अल्गो त अल्गै थिए,
मोटो घाटो अर्कै हुनुहुन्थ्यो।
मोटो थिए अल्गो।
हजुर। कति सालमा एक्लै हुनुभयो त?
म
हजुर
बितेको कोही कति सालमा हो
खै म 4 क्लासमा पढ्दाखेरि लगभग कति भयो,
भयो, 10-12 वर्ष
10-12 वर्ष जति भयो।
12 वर्ष जति भयो होला।
भयो।
ए हजुरबुवालाई राम्रै सम्झिनुहुन्छ?
याद त आउँछ, म आउँछ चाहिँ भनौँ सबै। त्यति बेला पनि, त्यति बेला त अलि हुर्किन्थेँ म पनि होइन।
आउँछ
अब बिरामी हुँदाखेरि चाहिँ त्यो हेरचाह गरेको चाहिँ त्यो पलहरू चाहिँ याद छ हजुरबालाई।
खास के भएको थियो हजुरबुवालाई त्यो टाइममा?
हजुरबालाई चाहिँ खास के बिरामी भएको थियो, बुढेसकालले हो कि केही रोग थियो,
खोइ, पिसाब बन्द भएर हो कि, पिसाब बन्द भएर।
ए
मृगौलाकै प्रब्लम होला सायद, अनि त्यही भएर चाहिँ धेरै अब ऊ भएन।
हजुर, त्यो टाइममा तपाईँ अलिक सानो हुनुहुन्थ्यो, त्यो भएर त्यति खालको मेमोरी
सानै थियो,
म चाहिँ 3-4
भएन।
सानै थियो।
पढ्थेँ म चाहिँ त्यति बेला चाहिँ हजुरबाको निधन भएको।
हजुर हजुर, ओके। तपाईँहरूले यसो राम्रो म्यासेज फ्लो गर्ने खालको भिडियोहरू बनाइराख्नु भएको छ। अहिलेसम्म आमालाई भन्न मनमा लागेको कुराहरू कहिलेकाहीँ भन्न पनि नपाएको हुनसक्छ। आज आमालाई के भन्नुहुन्छ?
आमालाई चाहिँ अब के भन्ने, धेरै माया छ मनदेखि चाहिँ होइन, यस्तै माया चाहिँ अब सधैँभरि होस्।
हजुर
अब आमाको खुसी नै मेरो खुसी हो। जे चाहनुहुन्छ त्यो चाहिँ अब नमर्दासम्म चाहिँ उहाँलाई पुऱ्याइदिन्छौँ हामीले होइन। मैले मेरो मम्मीले अब के चाहिन्छ दबाई पानीदेखि लिएर खर्च पानी सबै चाहिँ व्यवस्था गरिन्छ।
हजुर।
अब चाहिँ केही पऱ्यो भने चाहिँ अब सेयर गर्नु होला, त्यो चाहिँ सबै पुरा गरिन्छ। नसकिने बुवाले नसके पनि एज अ नातिले चाहिँ हजुरको चाहिँ सबै इच्छा चाहनाहरू चाहिँ पुरा गर्न चाहिँ म हात दिन्छु तपाईँलाई। तपाईँको चाहिँ यो छ नि साथ चाहिँ मैले कहिले छोड्ने छैन।
ल अब आमाले के भन्नुहुन्छ नातिलाई?
नातिलाई I love you, I love you भन्छु।
I love you भन्नुहुन्छ।
चुम्मा खाइदिनु ल, चुम्मा खाइदिनु।
ओके, ल ल, नातिलाई माया गरिदिनु भएको है। ओके, अब नातिलाई राम्रोसँग पढेर जागिर खाओस्, राम्रो काम गरोस् या बिजनेस गरोस्, व्यापार गरोस् भन्ने हो है आमा?
त राम्रो गरी पढ्छ, राम्रो अब विदेश पनि जाला, त्यहाँदेखि राम्रै हुन्छ।
हजुर, सधैँभरि यस्तै माया गरोस् नातिले भन्ने हो।
सधैँभरि यस्तै माया गर्नु पाइरहेकोस् हामीले पनि।
हजुर, ओके, हुन्छ। हामी अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँ हामीलाई हेर्ने दर्शकहरू, तपाईँहरूको फलोवर्सहरू सबैजनालाई के भन्नुहुन्छ?
अब सबैजनाहरूले त मन पराइदिनु भएको छ, अझै पनि यसै गरी मन पराइदिइरहनु होला होइन। मैले चाहिँ सासू बुहारीको चाहिँ कन्सेप्ट ल्याइरहन्छु। म्याक्सिमम् मेरो मात्रै इन्डिभिजुअल नभएर चाहिँ सासू बुहारीको चाहिँ धेरैले मन पराउनुहुन्छ कि।
हजुर,
अब सासू बुहारीको मन पराउनु चाहिँ प्रत्येक घर घरमा चाहिँ एउटा त्यो मेसेज जाओस् भन्ने छु नि, अघि नै भने मैले। त्यो चाहिँ कसैको पनि घरमा चाहिँ सासू बुहारी चाहिँ मिलेर बसुन् भन्ने चाहिँ एउटा त्यो वातावरण क्रिएट होस् कि हाम्रो त्यो भिडियो हेरेर चाहिँ सबैको घरमा चाहिँ भएको छ र आगामी दिनहरूमा पनि त्यस्तै गरी होस् र सबैले मन पराइदिनु हुन त्यही अनुरोध गर्दछु।
ओके, हुन्छ। अब आमाले के भन्नुहुन्छ हेर्ने मान्छेलाई, तपाईँहरूलाई हेर्ने माया गर्नेलाई?
मैले राम्रै भन्छु, सबैलाई राम्रै लाग्छ, राम्रै भन्छु।
हजुर हजुर
अझै हेरिदिनु होला राम्रोसँग होइन।
हेर्ने मान्छेलाई हेरिदिनु होला, अब फेरि फेरि पनि हेर्नु आउनु होला, राम्रै गरिदिनु होला, माया गरिदिनु होला।
हजुर, माया गरिदिनु होला। ओके,